अझै पनि चाहिँ निर्माण सम्बन्धीको कामहरू लगाइसकेपछि चाहिँ ठेकदारहरूले कामदारहरूलाई काम लगाएपछि चाहिँ पैसा दिनु पर्दैन भन्ने चाहिँ उनीहरूको मानसिकतामा जुन परेको छ त्यो चाहिँ एकदमै सरासर गलत छ। किनभने कामदारले एक घन्टा काम गरे पनि, एक दिन काम गरे पनि त्यो कामदारले चाहिँ उसको काम गरेको ज्याला चाहिँ पाउनु पर्दछ। हामीले चाहिँ निर्माण सम्बन्धीको काम गर्नलाई हामीले ठेक्का जिम्मा लिने हो र त्यो काम कसले गर्छ भन्दाखेरि ठेकदारले त गर्दैन, कामदारले नै गर्ने हो। र त्यहाँबाट आएको पैसा चाहिँ कसले पाउनुपर्छ त पहिला भन्दाखेरि पहिला कामदारले पाउनुपर्छ, त्यसपछि मात्रै चाहिँ ठेकदारले त्यो बचेको पैसा चाहिँ ठेकदारले चलाउन पाइन्छ। र यदि तपाईँहरू कामदार हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ अहिलेसम्म चाहिँ काम गरेको पैसा चाहिँ ठेकदारले दिनुभएको छैन भने पनि तपाईँहरूको पैसा चाहिँ हामी ढुक्कासँगले उठाइदिनेछौँ। र तपाईँहरूले जेबिसी ग्रुपलाई सम्झिन सक्नुहुनेछ र जेबिसी ग्रुपको नम्बर पनि हामीले स्क्रिनमा दिइराखेका छौँ। यदि तपाईँहरू काम गरिराख्नु भएको छ, मजदुर हुनुहुन्छ, हेल्पर मिस्त्री हुनुहुन्छ र तपाईँहरूलाई भनेको टाइममा ठेकदारहरूले पैसा दिइराख्नु भएको छैन, घरधनीहरूले पैसा दिइराख्नु भएको छैन, काम राम्रो गरिराख्नु भएको छ तर विभिन्न किसिमको बहानाहरू गरेर तपाईँहरूलाई पैसा रोकिराखेको छ भने तपाईँहरूले सिधा जेबिसी ग्रुपलाई सम्पर्क गर्न सक्नुहुनेछ र हामी तपाईँहरूको पैसा, तपाईँहरूले दुःख गरेको पैसा जसरी भए पनि हामी कानुनी हिसाबले हुन्छ अथवा अन्य कुनै हिसाबले हुन्छ हामी उठाइदिनेछौँ। र अहिले नेपालमा चाहिँ के भइराखेको छ भन्दाखेरि यो निर्माण सम्बन्धीको कामहरू गरिसकेपछि, निर्माण सम्बन्धीको कामहरू लगाइसकेपछि चाहिँ ठेकदारहरूले कामदारहरूलाई पैसा नदिने त्यो समस्या चाहिँ एकदम बढ्दो छ। र पहिला हामीले हाजिरामा काम गर्ने क्रममा पनि हामीले हाजिरामा काम गर्ने र हामीलाई पैसा चाहिएको बेला चाहिँ एकदमै हिसाब नगरिदिने, ठेकदारहरूले भनेको बेला पैसै नदिने। उनीहरूले चाहिँ के गर्ने गर्दछ भने अझै पनि चाहिँ कामदारहरूलाई काम लगाएपछि चाहिँ पैसा दिनु पर्दैन भन्ने चाहिँ उनीहरूको मानसिकतामा जुन परेको छ त्यो चाहिँ एकदमै सरासर गलत छ। किनभने कामदारले एक घन्टा काम गरे पनि, एक दिन काम गरे पनि त्यो कामदारले चाहिँ उसको काम गरेको ज्याला चाहिँ पाउनु पर्दछ। र हाम्रो ज्याके बिल्डिङ कन्स्ट्रक्सनमा चाहिँ एकदमै जुन मान्छेले चाहिँ एक दिन अथवा एक घन्टा काम गर्छ उसको चाहिँ कति हो उसले पाउनुपर्ने मूल्य, उसको कामको आधारमा चाहिँ उसले तलब पाइराखेको हुन्छ। अरू ठेकदार र ज्याके बिल्डिङ कन्स्ट्रक्सनमा चाहिँ धेरै नै फरक छ, आकाश पातालको फरक छ। यहाँ चाहिँ घरधनीहरूलाई चाहिँ चित्त बुझाउनेदेखि लिएर चाहिँ कामदारहरूलाई पनि चित्त बुझाएर चाहिँ काम गर्ने गर्दछ। र तपाईँहरूले पनि कामदारहरूलाई काम लगाइराखेको छ, तपाईँहरू पनि ठेकदार हुनुहुन्छ भने काम गर्ने मान्छेलाई पहिला पैसा हिसाब क्लियर गरेर मात्रै तपाईँ आफू राख्नुहोस्। किनभने अहिलेको ठेकदारहरूले चाहिँ के गरिराखेको छ भन्दाखेरि पहिला चाहिँ पैसा लिने, आफ्नो समस्या टार्ने, कतातिर चाहिँ तास खेल्ने जाने कि अथवा कहाँतिर जग्गा किनेको छ अथवा आफ्नो घर बनाइसकेको ऋणहरू तिरेर आफ्नो समस्या समाधान गरेर मात्रै चाहिँ कामदारलाई पुगेको पैसा मात्रै कामदारलाई दिने चाहिँ तपाईँहरूले गरिराख्नु भएको छ। त्यो सरासरी गलत हो। पहिला हामीले घर बनाउँदालाई जिम्मा लिन्छ। घर बनाउनलाई किन जिम्मा लिएको भन्दाखेरि हामीले काम गर्नलाई जिम्मा लिने हो। हामीले चाहिँ निर्माण सम्बन्धीको काम गर्नलाई हामीले ठेक्का जिम्मा लिने हो र त्यो काम कसले गर्छ भन्दाखेरि ठेकदारले त गर्दैन, कामदारले नै गर्ने हो। र त्यहाँबाट आएको पैसा चाहिँ कसले पाउनुपर्छ त पहिला भन्दाखेरि पहिला कामदारले पाउनुपर्छ, त्यसपछि मात्रै चाहिँ ठेकदारले त्यो बचेको पैसा चाहिँ ठेकदारले चलाउन पाइन्छ। र यदि तपाईँहरू कामदार हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ अहिलेसम्म चाहिँ काम गरेको पैसा चाहिँ ठेकदारले दिनुभएको छैन भने पनि तपाईँहरूको पैसा चाहिँ हामी ढुक्कासँगले उठाइदिनेछौँ। र तपाईँहरूले जेबिसी ग्रुपलाई सम्झिन सक्नुहुनेछ र जेबिसी ग्रुपको नम्बर पनि हामीले स्क्रिनमा दिइराखेका छौँ। र तपाईँहरूले कति दिन काम गरेको छ त्यो पैसा निर्धक्कसँगले बिना बहाना नगरिकन मलाई पैसा चाहियो, यति दिनको पैसा चाहियो भनेर तपाईँहरूले ठेकदारलाई माग्नुहोस्। र यदि ठेकदारले अथवा घरधनीले चाहिँ पैसा दिनलाई आनाकानी गर्यो भने तपाईँहरूले निर्धक्कसँगले जेबिसी ग्रुपलाई सम्झन सक्नुहुनेछ। यदि तपाईँहरू काम गरिराख्नु भएको छ, मजदुर हुनुहुन्छ, हेल्पर मिस्त्री हुनुहुन्छ र तपाईँहरूलाई भनेको टाइममा ठेकदारहरूले पैसा दिइराख्नु भएको छैन, घरधनीहरूले पैसा दिइराख्नु भएको छैन, काम राम्रो गरिराख्नु भएको छ तर विभिन्न किसिमको बहानाहरू गरेर तपाईँहरूलाई पैसा रोकिराखेको छ भने तपाईँहरूले सिधा जेबिसी ग्रुपलाई सम्पर्क गर्न सक्नुहुनेछ र हामी तपाईँहरूको पैसा, तपाईँहरूले दुःख गरेको पैसा जसरी भए पनि हामी कानुनी हिसाबले हुन्छ अथवा अन्य कुनै हिसाबले हुन्छ हामी उठाइदिनेछौँ।